We're continuing dialogue that we have started last week.
हामी चाहिँ अब गत हप्ता जुन अध्ययन गरेका छौँ, त्यहीँबाट चाहिँ हामी निरन्तरता दिनेछौँ।
And then the scripture that you remember is from John chapter 17, verse 3.
बाइबलको पद चाहिँ थियो यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना 17 अध्यायको 3 पद।
John 17, verse 3.
Yeah,
John 17, verse 3 says that eternal life is about knowing God.
यूहन्ना 17:3 भन्छ
Knowing God is what eternal life is all about.
र त्यहाँ चाहिँ अनन्त जीवन चाहिँ यो हो कि अनन्त जीवन चाहिँ परमेश्वरलाई चिन्नु हो। सम्पूर्ण रूपमा भन्नुपर्दा अनन्त जीवन नै परमेश्वरलाई चिन्नु हो भनेर चाहिँ त्यहाँ बताइएको छ।
We studied how knowing God is not enough. Knowing about God is not enough.
परमेश्वरलाई बुझ्नु भनेको चाहिँ यो पर्याप्त चाहिँ कुरा होइन अथवा चाहिँ असम्भव कुरा हो। परमेश्वरलाई चाहिँ कसरी बुझ्ने भन्ने विषयमा नै हामीले अध्ययन गर्दै थियौँ
We need to know him in person.
र उहाँलाई चाहिँ हामीले व्यक्तिगत रूपमा जान्नु पर्दछ।
God is a God of intimacy.
र परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ
Intimacy, closeness.
घनिष्ठताको।
घनिष्ठता, एकदम परमेश्वर चाहिँ एकदम घनिष्ठ हुनुहुन्छ।
And so last week we talked about how I would try to get closer to my father.
र मैले अन्तिम गत हप्ता मैले भनेको थिएँ कि म कसरी मेरो पितासँग नजिक छु भनेर।
And ever since I started to get to know God, I came to realize that I need to get to know my dad.
परमेश्वरलाई बुझ्नुभन्दा पहिला परमेश्वरलाई कसरी बुझ्ने भन्ने विषयमा चाहिँ म एउटा पिता र पुत्रको बिचमा भएको सम्बन्धको विषयमा चाहिँ मैले मेरो बुवालाई जान्नु पर्दथ्यो।
So the more I get to know God, then the more I desire to get to know my father.
र जति म परमेश्वरलाई बुझ्दै जान्थेँ त्यत्तिकै म चाहिँ परमेश्वरलाई बुझिसकेपछि मेरो पितालाई पिताको रूपमा म बुझ्दथेँ।
And then one of the way that we can really come to know each other better is by sharing our heartfelt emotions.
र सबैभन्दा महत्त्वपूर्ण कुरा त यो हुन्छ कि हामीले एकले अर्कालाई बुझ्न सक्यौँ भनेपछि त्यस पछाडि चाहिँ हाम्रो हृदयभित्रका कुराहरू चाहिँ साझा गर्न सजिलो हुन्छ।
I'm talking about sharing good emotions.
र म चाहिँ आज तपाईँहरूको माझमा चाहिँ साझा गरिरहेको छु, बाँड्दैछु कि यो चाहिँ एउटा असल यो भावनालाई कसरी चाहिँ साझा गर्ने, हाम्रो हृदयभित्रको भावनाहरूलाई।
John Powell is the guy who did a levels of communication. He talks about how the communication, how the dialogue can go deeper and deeper.
र एकजना व्यक्ति हुनुहुन्छ जोन पावेल भन्ने व्यक्ति, जसले चाहिँ उहाँले चाहिँ यो विषयमा कुराकानी गर्नुहुन्छ कि संवाद भन्ने अथवा सम्बन्ध कुराकानी कसरी बनाउने, कसरी चाहिँ हामीले चाहिँ वार्तालापहरू गर्ने भन्ने विषयमा चाहिँ उहाँले भन्नुभएको।
He talks about 5 levels of communication.
उहाँले भन्नुहुन्छ कि 5वटा चाहिँ लेभलहरू छन्, यो कुराकानी गर्ने लेभलहरू चाहिँ 5वटा छन्।
So from level 1, 2, 3, 4, 5.
र 1 देखि 2, 3, 4, 5।
And so then he would say that the level 5, he would say that the level one is about sharing. It says cliche. Do you see me? Cliche.
र उहाँले चाहिँ लेभल 1मा चाहिँ उहाँले कुरा गर्नुभएको छ क्लिसेको बारेमा।
Cliche.
क्लिसे।
Yeah. Cliche is basically saying hi and how are you?
यो क्लिसे चाहिँ लेभल 1मा चाहिँ के पर्छ भने वास्तवमा चाहिँ यो के छ, नमस्ते, तपाईँलाई कस्तो छ भन्ने कुरा हो।
Yeah, it's a greeting. You greet each other. How are you? And I'm fine.
यो अभिवादनको कुरा हो यो।
And then when you are on this level of sharing cliche, you can't really go deeper. You can't talk about something really deep, right?
वास्तवमा यो हेलो हाईले मात्रै अथवा अभिवादनले मात्रै हामी चाहिँ गहिरो सम्बन्धमा जान सक्दैनौँ।
And so that's a really superficial level.
र किनभने त्यो चाहिँ एकदमै एउटा सामान्य प्रकारको मात्रै हो।
You can't really get close to anybody by just saying, how are you, right?
वास्तवमा तपाईँलाई कस्तो छ भन्ने सामान्य चाहिँ यस्तो संवादमा चाहिँ हामी कोही व्यक्तिसँग पनि एकदम घनिष्ठताको सम्बन्धमा जान सक्दैनौँ।
Second level is called, you get to know each other. It's a little bit deeper level. It's called sharing information.
अनि त्यसपछि चाहिँ हाम्रो दोस्रो तहमा चाहिँ गयौँ भनेपछि हाम्रो चाहिँ त्यसलाई सेकेन्ड लेभल भन्छ। त्यसमा चाहिँ अलि चाहिँ अलिकता लिटल बिट भने अलिकता अलि अलि नजिक पुग्ने कुरा हो, जसले चाहिँ हामीलाई के कुरा मात्रै गराउँछ भने केही कुराहरू थाहा पाउनु, इन्फर्मेसन जस्तो जानकारी पाउनु, केही कुरा चाहिँ थाहा गर्नु।
A lot of men get together and to talk about things on this level.
धेरै प्राय मान्छेहरू चाहिँ यो लेभलसम्म पुगेका छन् जहाँ चाहिँ यो विषयमा चाहिँ उनीहरूले कुराकानी गर्छन् अर्काको विषयमा।
When men get together and talk about sports, like whose team is winning, whose team is losing. Did you see the soccer game? And yeah, our team is losing and winning. It's sharing information.
जस्तै उदाहरणको लागि हामी हेर्न सक्छौँ, केही चाहिँ व्यक्तिहरू जब भेला हुन्छन्, उनीहरूले चाहिँ स्पोर्टको बारेमा, खेलहरूको बारेमा बताउँछन्। अनि त्यस पछाडि चाहिँ यो व्यक्ति यस्तो छ, यो टिम यस्तो छ, यो चाहिँ सफल हुन्छ, यो यसरी लुजर हुन्छ, यस्तो कुराहरू चाहिँ उनीहरूले चाहिँ थाहा गर्छन्, त्यो कुराहरू बाँड्दछन्।
And then women would get together and talk about, oh, did you hear that, this department, this shopping mall, this shopping center has 20% sale, 40% sale. Did you hear about that? Oh, I didn't know that. That's sharing information.
र हामी चाहिँ अझ बुझ्न सक्छौँ कि केही स्त्रीहरू जब भेला हुन्छन् र उहाँहरूले गर्नुपर्ने कुराहरू भनेको चाहिँ सपिङ महलका कुराहरू चाहिँ यहाँ यस्तो छ, यहाँ चाहिँ 40% डिस्काउन्ट छ, 20% डिस्काउन्ट छ, यो यस्तो राम्रो छ, यो यस्तो छ भनेर चाहिँ त्यो त्यहाँ भएका कुराहरूको चाहिँ जानकारी एकले अर्कालाई चाहिँ बताउँदछन्।
A lot of times when we come to church even, unfortunately, we talk about things on this level, sharing information.
दुःखको कुरा त यो छ कि अधिकांश समयमा हामी जब चर्चमा हुन्छौँ, चर्चमा हामी यही दोस्रो लेभलमा पुगेका हुन्छौँ। हामी जस्ट चाहिँ के गरिरहेका हुन्छौँ भने यही चाहिँ जानकारीहरू साझा मात्रै गरिरहेका हुन्छौँ।
I'm not saying it's bad, but you can start the conversation on this level, but you can't just remain on this level.
तर वास्तवमा चाहिँ यो यही लेभलमा हुनु अथवा चाहिँ यो लेभलको चाहिँ इन्फर्मेसन साझा गर्नु चाहिँ म चाहिँ गलत हो, यो चाहिँ नराम्रो हो त भन्दिनँ, तर वास्तवमा हामी यसैमा रहनुहुन्न, हामी चाहिँ अझ अगाडि बढ्नुपर्छ।
Such thing as we talk about, like, who is your father? And then, how did you become Adventist? And that's not a bad question, but who is your father? How's your family? And what is your family? What is their name? And what do they do? And we talk about sharing information a lot.
र कतिपय त्यहाँ चाहिँ कस्तो प्रश्न हुन्छ भने अब तपाईँको नाम के हो, तपाईँको पिताको नाम, तपाईँको परिवारमा को हुनुहुन्छ, उहाँ के गर्दै हुनुहुन्छ, कस्तो ब्याकग्राउन्डबाट हुनुहुन्छ भनेर चाहिँ थुप्रै चाहिँ उहाँहरूको विषयमा जान्ने जानकारीहरू लिने विषयको कुराहरू।
So then when you stay in the church for a long time, and then if your conversation is just on this level of like sharing information, then in the end, you get to know so much about informations about one another.
र लामो समयसम्म चर्चमा यो बसाइमा चाहिँ यस्तै गरी चाहिँ एकले अर्कासँग सोध्दै उहाँको विषयमा चाहिँ पूर्ण रूपमा जानकारी पाउने कुराहरू, कतिपय जानकारी पाउने कुराहरूलाई चाहिँ हामी चाहिँ यसलाई चाहिँ सेयरिङ इन्फर्मेसन भन्छौँ। यो चाहिँ जानकारी बाँड्नु, जानकारी प्राप्त गर्नु भन्छौँ यो लेभललाई।
A lot of times in our church experience, our dialogue remains on this level.
र हाम्रो संवाद अथवा चाहिँ हाम्रो वार्तालाप चाहिँ कतिपय समयमा चाहिँ यही लेभलमा चाहिँ रहेको हुन्छ, यही लेभलमा अडिएर बसेको हुन्छ।
And when we do this, when we just get together and sharing information, even about the Bible, like we come together and then we just share information, then we're not going to be able to get to know each other deeply.
र र यसरी चाहिँ हामी बस्दा, हामी सँगै हुँदाखेरि चाहिँ जब जानकारीहरू साझा गर्छौँ, तर यो कुराले मात्रै, जस्तो एउटा व्यक्तिको जानकारी, सम्पूर्ण जानकारीहरू केही कुराहरू पाउनाले मात्रै चाहिँ हाम्रो चाहिँ यो एउटा गहिरो सम्बन्धमा हामी पुगेका छौँ भन्ने होइन, पुगेका हुँदैन।
And so our relationship, our dialogue, our communication, it really needs to go deeper than that.
किनभने साँच्चीकै हाम्रो सम्बन्ध चाहिँ, हाम्रो संवाद अनि हाम्रो चाहिँ वार्तालापहरू चाहिँ योभन्दा अझ गहिरो रूपमा पुगेको हुनैपर्छ।
So this third level is interesting. So when you get to move beyond the greeting stage, move beyond sharing information stage, when you get to this, start getting to this third level, you are actually learning to come to know someone deeper.
जब अब तेस्रो लेभलमा हामी पुग्छौँ, तेस्रो तहमा, त्यहाँ पुग्दाखेरि चाहिँ हामी एउटा स्टेजमा, यस्तो स्टेजमा पुग्छौँ कि त्यहाँ चाहिँ हामी एउटा इन्फर्मेसन मात्रै, सूचना, हामी जानकारी जुन प्राप्त गर्छौँ त्यतिमा नरहेर त्यो जानकारीको आधारमा हामी कसैलाई चिन्ने प्रयत्न गर्छौँ, हामी चिन्छौँ त्यही जानकारीको आधारमा।
So third level is when we actually learn to enjoy each other's company,
आमेन। जब हामी अब चाहिँ साथीत्वमा चाहिँ हामी यो तेस्रो लेभलमा चाहिँ अब अलिकता चाहिँ हामीलाई चाहिँ आनन्द लाग्न थाल्छ, किनभने तेस्रो लेभलमा हामीले एकले अर्कालाई चिन्न सकेको कारणले गर्दा यो चाहिँ आनन्ददायक छ,
like having fun with each other,
किनभने हामी एकअर्कामा रमाइलो गर्छौँ,
like laughing together,
हामी सँगै हाँस्न थाल्छौँ,
enjoy playing each other, playing with one another.
हामी सँगै खेल्दाखेरि चाहिँ हामीलाई आनन्द लाग्न सुरु गर्छ।
So that especially this is true for children, is that the playtime equals with loving time.
विशेष गरी चाहिँ यो बाल बच्चाहरूमा लागु हुन्छ, किनभने उनीहरू चाहिँ सँगै खेल्ने एउटा साथीत्वको भावना व्यक्त गर्दै उनीहरू चाहिँ सँगै हाँसिरहेको हुन्छ।
Playtime equals with love time.
वास्तवमा चाहिँ यो खेलिरहने समय भनेको प्रेम गर्ने समय पनि हो।
And when you and I, through this even Google Meet, when we have a lot of fun together, laugh together, cry together, enjoy each other's company, then we're building close relationship.
र वास्तवमा यही गुगल मिटकै माध्यमबाट पनि हामी सँगै चाहिँ हामीले गाइरहेका छौँ, सँगै हामी चाहिँ बोलिरहेका छौँ, त्यस पछाडि चाहिँ सँगै हामीले चाहिँ एकले अर्कालाई चाहिँ बुझ्दैछौँ भनेपछि यसले पनि चाहिँ एउटा सम्बन्धलाई चाहिँ बिल्डिङ गर्ने काम गर्छ, सम्बन्धलाई चाहिँ बनाउने काम गर्छ।
That's why I don't want to just lecture you, giving you all kinds of information, but that's why I'm telling you stories, and I want you to feel with me, enjoy the time together, and I hope that's what we're doing right now.
Amen, thank you. अनि म तपाईँहरूलाई अहिले किनभने यो सिकाइरहने थुप्रै किसिमका चाहिँ जानकारीहरू मात्रै बताइरहेको छैन, किनभने मैले थुप्रै कथाहरू यहाँ भनिरहेको छु। अनि तपाईँहरूसँग चाहिँ यी भावनात्मक कुराहरू किन गरिरहेको छु भने यो कुरा चाहिँ तपाईँहरूको लागि स्मरण रहन्छ कि हामी चाहिँ आनन्द, एकअर्कामा चाहिँ हामी आनन्दित हुने र एकअर्कालाई चिन्ने कुरा हो।
Do you feel that you come to know me better through this dialogue? And when you open up and share about yourself, then we're getting closer. We're experiencing, we're developing intimate relationship.
जब तपाईँहरूले चाहिँ मैले पढाइरहेको यी कुराहरू भनिरहेको कुराहरूले चाहिँ तपाईँहरूलाई चाहिँ अझ धेरै जानकारी हुन्छ र मेरो बारेमा जान्न थाल्नुहुन्छ, तब चाहिँ मैले बोलेका ती डायलगहरू, जति कुराहरू छ, जति चाहिँ ऊहरू छ, त्यो सबै कुराहरू चाहिँ त्यो हामीले अरूहरूमा साझा गर्छौँ। तब चाहिँ त्यस पछाडि चाहिँ हामी बिस्तारै बिस्तारै चाहिँ त्यो इन्टिमेट रिलेसनसिप भनेको चाहिँ एउटा गहिरो सम्बन्धतिर हामी जाँदछौँ।
When was the last time that you had fun talking to your family, talking to your children, talking to your wife and husband? You come together and you talk, and then you start laughing, and then giggling, and then touching each other, Playing with one another, and that's the picture of intimacy.
हामीले विगतमा अध्ययन गरेका थियौँ कि कसरी चाहिँ एउटा परिवारमा चाहिँ हामीले आनन्द प्राप्त गर्ने अथवा परिवारमा कसरी राम्रो सम्बन्ध बनाउने भन्ने विषयमा चाहिँ हामीले कसरी फन गर्ने त्यो कुराहरू चाहिँ जस्तै बच्चासँग, श्रीमतीसँग, बुवा आमासँग, यी सबै व्यक्तिहरूसँग चाहिँ कसरी गर्ने, जस्तै बोलेर त्यसपछि आफ्नो भावना व्यक्त गरेर उहाँको भावनाको कदर गरेर उहाँलाई बुझेर त्यस पछाडि चाहिँ छोएर यसरी चाहिँ सम्बन्ध अगाडि बढाउनुपर्छ भन्ने कुरा अध्ययन गरेका थियौँ।
If the husband and wife get together and said, "Oh yeah, yesterday was someone's birthday, and then tomorrow is my mother-in-law's birthday," and when you get together and share about information, oh kids, their school, if we just come together, share information, it's not fun, it's not enjoyable. If that's all we talk about, then it can be boring. Then that's why the enjoying each other, this fellowshipping aspect is so important. It really opens someone's heart.
जब श्रीमान श्रीमती सँगै बसेर कुराकानी गर्न सुरु गर्छ, हिजो कसैको जन्मदिन थियो, हामीले त्यहाँ चाहिँ उत्सव मनायौँ, अनि भोलि चाहिँ जस्तै सासु आमा अथवा चाहिँ उहाँको जन्मदिन छ, अनि त्यस पछाडि चाहिँ हामीले यसो गरौँ उसो गरौँ, यी कुराहरूले चाहिँ खालि चाहिँ एउटा सूचना जानकारी मात्रै गर्ने कुरा नभएर चाहिँ त्यहाँ एकले अर्कामा आनन्द प्राप्त गर्ने, एकले अर्कासँग चाहिँ बोल्दै गर्दाखेरि चाहिँ त्यो एउटा सम्बन्ध र सामिप्यता र समधुर कुराहरू चाहिँ अगाडि बढ्दै जान्छ।
What's amazing about Jesus was that when Jesus was on this earth, the sinners, so-called sinners, those people who are outcasts, they love being with Jesus.
वास्तवमा जब येशू ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो र त्यस पछाडि चाहिँ पापीहरू चाहिँ उहाँको माझमा हुँदा पनि ती मान्छेहरू चाहिँ कति खुसी भयो होला जब येशू ख्रीष्टले चाहिँ ती कुराहरू चाहिँ साझा गर्न थाल्नुभयो।
Because Jesus was so much fun.
किनभने येशूले धेरै चाहिँ उनीहरूलाई चाहिँ आनन्द लाग्दा कुराहरू, रमाइला कुराहरू, रमाइला छिनको कुराहरू बताउनु भयो।
When I was a youth pastor, when I first became a youth pastor in the US, and I decided to take young people for camping once a week, once a month, I mean, once a month.
जब म चाहिँ युवा थिएँ, त्यो बेला युवा पास्टर भएँ, त्यसपछि मैले एउटा निर्णय गरेँ कि जस्तै महिनामा एकपटक चाहिँ हामी क्याम्पिङ गर्ने, जस्तै चाहिँ कार्यक्रमहरू गर्ने, युवाहरूलाई लगेर यो कुराहरू चाहिँ गर्ने निर्णय गरेँ।
Did you know that, John chapter 1, verse 14, and Jesus said, Jesus, when he came to this earth, the Word of God became flesh, and then he dwelt among us. That's what Jesus said.
किनभने यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने यूहन्नाको पुस्तक 1 अध्यायको चाहिँ 14 पदमा भनेको छ, किनभने वचन नै देहदारी हुनुभयो र उहाँ हामीसँग बस्नलाई आउनुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छ।
The original word for that, dwelt among us.
आमेन।
Do you know what that means?
तपाईँहरूलाई थाहा होला कि चाहिँ वचन नै हामीसँग आउनुभयो अथवा हामी कहाँ बस्न आउनुभयो भनेर चाहिँ त्यहाँ भनिएको छ। त्यो शब्द तपाईँलाई थाहा छ, इमानुएल?
Dwelt among us meant that Jesus actually went camping with us.
किनभने येशू ख्रीष्ट चाहिँ जो वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ हामीसँग क्याम्पिङ गर्न अथवा हामीसँग समय बिताउन आउनुभयो। आमेन।
Jesus came to this earth and Jesus went camping with Kim.
जब प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो र वास्तवमा येशू ख्रीष्टले चाहिँ जस्तै मसँग चाहिँ उहाँले चाहिँ समय बिताउनु भयो उदाहरणको लागि।
When you go camping, you get to know each other really well.
वास्तवमा जब म पनि उहाँसँग चाहिँ क्याम्पिङ गर्न जानेछु अनि मैले बुझ्नेछु वास्तवमा उहाँ को हुनुहुन्छ भन्ने कुरा।
So since I decided to go camping once a month with young people,
त्यसै कारण मैले निर्णय गरेँ कि महिनामा एकपटक चाहिँ त्यसरी नै क्याम्पिङ गर्ने हो युवा साथीहरूसँग भनेर चाहिँ मैले निर्णय गरेँ।
Even the cold weather of winter didn't stop me from going camping with young people.
जाडोको मौसम, वास्तवमा धेरै चिसोको समयमा र युवाहरूसँग सँगै क्याम्पिङ गर्दाखेरिको अनुभवहरू।
And so I remember one time looking for a campsite on a cold winter time, like December or January. I don't remember exact time, but I was looking for a place to go.
जब मैले चाहिँ अब क्याम्पिङ साइट अब कहाँ जाने त क्याम्पिङ गर्नलाई भन्नाले चाहिँ त्यो क्याम्पिङ साइट हेर्दै थिएँ। यो चाहिँ महिना मैले चाहिँ ठ्याक्कै याद गरेन, हुनसक्छ त्यो डिसेम्बर र जनवरीको बिचमा। त्यो बेला चाहिँ हामी कहाँ जाने भनेर निधो गऱ्यौँ।
Finally found a place.
वास्तवमा त्यसपछि हामीले ठाउँ पत्ता लगायौँ।
It's called Boonesboro.
तर वास्तवमा त्यो ठाउँको नाम चाहिँ के थियो भने बन्सब्रो भन्ने ठाउँको नाम थियो।
It's called Boonesboro, and then we went there. It was cold, and Kevin, that where we were supposed to stay, was found out that too cold to stay there.
त्यस पछाडि चाहिँ त्यो बन्सब्रो भन्ने ठाउँमा हामी गयौँ र त्यहाँ चाहिँ एउटा केबन भन्ने थियो जहाँ चाहिँ हामी बस्नुपर्ने ठाउँ थियो। त्यहाँ चाहिँ त्यहीँ हामी बस्यौँ।
Only one place I could find was in the kitchen.
त्यहाँ त्योहरूमा चाहिँ एक ठाउँमा मात्रै मैले भेटाएँ जहाँ चाहिँ अब चाहिँ भान्साघर अथवा चाहिँ भान्सा प्रयोग गर्ने ठाउँ।
We had about 30 young people.
हामीसँग चाहिँ 30जना युवा साथीहरू थिए।
And so I had to do something. How can we stay in this kitchen? Young people, boys and girls, how can we all stay here together?
त्यस पछाडि चाहिँ मैले चाहिँ प्रश्न गरेँ, जस्तै चाहिँ यहाँ हामी 30जना युवा युवतीहरू छौँ, अब कसरी चाहिँ हामी किचनमा चाहिँ रहन सक्छौँ युवा युवती मिलेर।
And I found something very interesting. And so, oh, I got an idea.
त्यसपछि मैले केही चाहिँ एकदमै चाखलाग्दो कुरा पाएँ र मसँग एउटा आइडिया, मसँग एउटा चाहिँ विचार आयो।
So I decided to put the tables up. You know, the tables?
Yeah, tables of the tables, right? Table up on the table.
Yeah, the boarding table, I put it up and then I put the tables, all up.
त्यस पछाडि चाहिँ मैले टेबलहरू राखेँ।
And then the young people, the boys would go sleep under the table.
अनि त्यस पछाडि चाहिँ एउटा युवा व्यक्ति चाहिँ त्यहाँ गएर चाहिँ टेबलको तल गएर सुत्नुभयो।
And then the ladies would sleep on top of the table.
त्यस पछाडि चाहिँ टेबलको चाहिँ माथि चाहिँ स्त्रीहरू सुत्न थाल्नुभयो।
All the boys went under the table with the sleeping bag.
अब त्यो स्लिपिङ ब्याग हुन्छ, सुत्ने ब्याग हो, त्यसमा चाहिँ सुत्ने हो। अनि तल छोराको पाल्टीभरि तल सुत्ने, त्यसपछि त्यो टेबलको ठिक माथितिर चाहिँ छोरी मान्छेहरू सुत्ने, स्त्रीहरू।
Oh, and in the middle of the night, the guy who was sleeping next to me, something happened.
अब कुरा के भयो भने मध्यराततिर चाहिँ एकजना व्यक्ति जो चाहिँ ठ्याक्कै मेरो साइडमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ केही भयो।
Oh, sounds like a terrible thing was happening.
भनेपछि चाहिँ उहाँले चाहिँ कुनै अचम्म लाग्दो चाहिँ साउन्ड निकाल्नुभयो, आवाज।
I still remember his name.
र अहिलेसम्म पनि मलाई उहाँको नेम थाहा छ, नाम थाहा छ,
He was so funny, and it was just I remember his name.
किनभने उहाँ धेरै चाहिँ खुसी मुद्राको, अरूलाई हँसाउन सक्ने हँसिलो पाराको हुनुहुन्थ्यो। त्यही भएर अहिलेसम्म पनि मलाई उहाँको नाम थाहा छ।
He's an Afro-American man, Johnson, by the name of Johnson.
र उहाँको चाहिँ एफ्रो अमेरिकन हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ जोन्सन थियो, उहाँको नाम चाहिँ जोन्सन हो।
Yeah. And he was screaming out loud because something must have gotten into his sleeping bag.
र जस्तो उहाँले चाहिँ यस्तो स्क्रिमिङ गर्नुभयो, यति ठुलो आवाज निकाल्नु, उहाँले चिच्याउनु भयो कि उहाँको यो सुत्ने जुन ब्यागमा सुत्नु भएको थियो त्यहाँ केही भएको जस्तो गरी।
Yeah, with screaming, he was just like jumping up and down, trying to like, get out of his sleeping bag. And so then It turned the table, many tables like upside down, and girls were screaming now. It's chaos.
त्यस पछाडि चाहिँ उहाँ जब चाहिँ उहाँले चिच्याउनु भयो, त्यस पछाडि त्यहाँ अरू सबैजनामा पनि एक किसिमको हलचल भयो। त्यहाँ चाहिँ छोरा छोरी मान्छेहरू सबैलाई चाहिँ त्यहाँ चाहिँ एक किसिमको चाहिँ त्यो हलचल हुने वातावरण भयो।
What we found was that in his sleeping bag, are you ready for this?
अब वास्तवमा चाहिँ उहाँ जहाँ सुतिरहनु भएको थियो त्यहाँ चाहिँ हामीले के पायौँ त तपाईँले?
There was a mouse in his mouse got into his sleeping bag.
वास्तवमा उहाँ सुतिरहेको त्यो चाहिँ ब्यागमा चाहिँ त्यहाँ मुसा भेटिएको रहेछ। उहाँलाई चाहिँ त्यो एकदमै चाहिँ उहाँलाई चाहिँ त्यो कराउनु पर्ने बाध्यता चाहिँ त्यसले गराएको रहेछ।
What would happen if the mouse got into your sleeping bag?
अब तपाईँ आफै सम्झिनुहोस् कि आफैले चाहिँ तपाईँले चाहिँ महसुस गर्नुहोस् कि तपाईँ सुतिरहेको त्यो ब्यागमा तपाईँले त्यहाँ मुसा भेटाउनु भने तपाईँलाई चाहिँ कस्तो अनुभूति हुन्छ? So
So everybody woke up, everybody woke up, everybody got out of the bed, and then, you know, all the tables were gone, and then now our mission became was like looking for that, chasing after that mouse. I feel bad about that mouse. Everyone were chasing after that mouse.
अब चाहिँ के भयो भनेपछि अब सुताइ सबैको भङ्ग भयो, सबैजना चाहिँ आफ्नो स्लिपिङ ब्यागबाट उठ्नुभयो। त्यस पछाडि चाहिँ अब चाहिँ त्यो मुसासँग जिस्किने वातावरण भयो हाम्रो। अब चाहिँ त्यो एउटा मिसनमा चाहिँ अर्कै किसिमको चाहिँ वातावरण, खैलाबैलाको वातावरण सुरु भयो। अनि मैले पनि केही नराम्रो महसुस गरेँ।
Finally, there was one teenage boy who was able to grab that small mouse by the tail.
हो, त्यस पछाडि चाहिँ त्यहीँभित्र हुनुभएको चाहिँ एकजना टिनेजर होइन, अब किशोर केटाले चाहिँ त्यसलाई चाहिँ निकाल्न सक्नुभयो, जस्तै त्यसलाई चाहिँ समातेर, केमा भन्दा मुसाको पुच्छरमा समातेर।
I still have a picture somewhere. I find when I find that picture, I'll show it to you.
अहिले पनि मसँग चाहिँ त्यसको चाहिँ फोटो छ। जब मैले त्यो फोटो पत्ता लगाउँछु, म तपाईँहरूसँग साझा गर्नेछु। Definitely we are waiting for this photo. Thank you pastor.
Yeah, he got the mouse by the tail, and then he put the mouse way up high this way, and then he made it look like he was trying to eat the mouse, like, ah.
अब उहाँले चाहिँ जसोतसो उहाँले पुच्छरमा समातेर त्यो मुसा निकाल्न सफल हुनुभयो। निकालिसकेपछि उहाँले चाहिँ आफ्नो मुख माथितिर फर्काएको बेला मुसाको पुच्छरलाई समातेर माथि लिँदाखेरि चाहिँ उहाँको ठिक तलतिर चाहिँ मुख थियो कि मानौँ उहाँले त्यही मुसा खानालाई चाहिँ रेडी हुनुहुन्छ जस्तो।
Even though that incidents happened 40 years ago, about 40 years ago, I still remember.
वास्तवमा चाहिँ इन्सिडेन्ट अथवा चाहिँ यो घटना चाहिँ 40 वर्ष पहिलाको थियो र पनि अहिलेसम्म पनि यो घटना मलाई थाहा छ।
I still remember Johnson. I still remember the guy who was trying to put the mouse in his mouth. His name is Arvin. Arvin.
Urban भन्ने व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ मुसा खाना आँटेको जस्तो उहाँको चाहिँ त्यो हामीले त्यो बेलाको चाहिँ सिनारियो छ। र त्यस पछाडि चाहिँ जोन्सन भन्ने व्यक्तिको चाहिँ स्लिपिङ ब्यागमा मुसा पसेको यो सबै घटनाहरू मलाई थाहा छ अहिले पनि।
When I remember that event, it just warms up my heart.
जब यो घटनालाई म स्मरण गर्छु, सम्झिन्छु योलाई, तब चाहिँ मेरो हृदय तातो हुन्छ। मेरो हृदयमा अहिले पनि त्यो क्षणले चाहिँ एउटा चाहिँ हलचल पैदा गर्छ।
You see, having good time and enjoy each other's company and talk about something interesting, laughing together, sharing stories, doing things together that are fun. Like last time when our family got together, what we did was to, after we eat, and we did some crafts, and one of my daughter brought this like a linen, like a bag, empty bag, and where we started to draw things. We painted on the bag, and then we had so much fun.
वास्तवमा चाहिँ यो कुराहरू चाहिँ स्मरण योग्य कुराहरू छ, किनभने जब चाहिँ हामीले कुनै कुराहरू साझा गर्छौँ अनि त्यस पछाडि चाहिँ हामी सँगै बसेर रमाइलो गर्छौँ अनि आनन्दका कुराहरू सेयर गर्छौँ, कथाहरू साझा गर्छौँ। अनि यी कुराहरू चाहिँ एकदमै आनन्ददायक हुन्छन्। जस्तै परिवारसँगै बसेर उहाँले चाहिँ केही समय अगाडि बिताउनु भएको कुराहरू अनि त्यो ब्यागको कुरा गर्नुभयो, त्यसपछि पेन्टिङको कुराहरू गर्नुभयो, यी सब कुराहरू चाहिँ स्मरण भइरहेको छ।
And so having fun with each other, and even for me, like when I first became a youth pastor, I had to learn to speak the things that are funny to young people.
वास्तवमा अब त्यो समयमा पनि म जतिखेर चाहिँ एउटा युवा पास्टर थिएँ, त्यो बेला चाहिँ मलाई चाहिँ एउटा चाहिँ यस्तो समय भयो कि त्यो एउटा रमाइलो गरेको क्षण अथवा चाहिँ रमाइलो तरिकाले बोलेको त्यो समयको क्षण चाहिँ मलाई चाहिँ अविस्मरणीय रह्यो।
And it's called sense of humor, having a sense of humor, saying things in an interesting way, humorous way. Having a sense of humor is so important.
त्यही भएको कारणले गर्दा यसलाई चाहिँ हामी सेन्स अफ ह्युमर भन्छौँ। एउटा मानिसमा हुनुपर्ने चाहिँ एउटा सेन्स हुन्छ र यो मानिसमा भइरहेको यो चाहिँ जुन किसिमको चाहिँ एउटा मानिसलाई चाहिँ हास्यबोध बनाउने चाहिँ एक किसिमको भावना हुन्छ। कुनै व्यक्तिले चाहिँ रमाइलो कुरा बुझ्न सक्ने, हाँस्न सक्ने, अरूलाई हँसाउन सक्ने, परिस्थितिलाई हल्का र सकारात्मक रूपमा लिन सक्ने त्यस्तो किसिमको सेन्स हुन्छ। त्यो कुराले चाहिँ धेरै आनन्द दिलाउँछ।
Life is serious, and life has a lot of problems, and it's so easy for us to lose a sense of humor.
वास्तवमा जीवन चाहिँ चुनौतीपूर्ण छ। जीवनका आरोह अवरोहहरू धेरै छन्, तर यही चाहिँ जुन एउटा सेन्स अफ ह्युमर छ अथवा चाहिँ एउटा हास्यात्मक तरिकाले चाहिँ त्यसलाई चाहिँ आनन्द लिने, यो कुराले चाहिँ हाम्रो यी सिरियस पाटोहरूलाई अथवा अत्यन्तै चुनौतीपूर्ण कुरालाई पनि सहज बनाउँछ, घटाउने काम गर्छ।
Sense of humor is something that you can develop no matter what, even if life is hard. Developing sense of humor is very, very good for our soul.
अब यो चाहिँ जुन यो हास्यात्मक गर्ने जुन कुराहरू छ, यसले चाहिँ हामीलाई के गराउँछ भने समस्या जस्तो सुकै होस् तर हाँस्न सिकाउने र त्यसलाई सहज बनाउन सिक्ने, सकारात्मक बनाउन सिक्ने त्यस्तो किसिमको कुरा हो यो।
When I was a youth pastor, there was a psychologist, actually there was a sociologist professor that who was very famous.
र जतिखेर चाहिँ म युवा पास्टर थिएँ, त्यहाँ चाहिँ एकजना व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ एकजना चाहिँ त्यो व्यक्ति हुनुहुन्छ मनोवैज्ञानिक, अनि त्यसपछि चाहिँ सोसियोलोजिस्ट, समाजशास्त्री व्यक्ति पनि हुनुहुन्थ्यो।
His name is Tony Campolo.
उहाँको नाम चाहिँ टोनी काम्पालो भन्ने थियो। टोनी काम्पालो।
Yeah, he was actually an Italian person.
उहाँ चाहिँ इटालीबाट हुनुहुन्थ्यो।
Italians can be funny.
किनभने इटालियनहरू चाहिँ एकदमै रमाइलो व्यक्तिहरू हुनुहुन्छ।
They have a lot of sense of humor.
किनभने उहाँहरू मा धेरै चाहिँ त्यस्तो मान्छेलाई चाहिँ कसरी एउटा हास्यबोधक व्यक्तित्वहरू कसरी चाहिँ मान्छेलाई हँसाउन सक्ने, खुसी पार्न सक्ने विभिन्न तरिकाको चाहिँ उहाँहरूसँग टेक्निक हुन्छ।
But this pastor, this professor, Tony Campolo, has great sense of humor.
र अब चाहिँ यो प्रोफेसरहरूमा चाहिँ यो चाहिँ टोनी कम्पालो भन्ने चाहिँ एउटा एकदमै ठुलो व्यक्ति जो चाहिँ सेन्स अफ ह्युमरमा अथवा चाहिँ हास्यात्मक क्रियाकलापहरू गर्नेमा चाहिँ एकदम ठुलो व्यक्ति हुनुहुन्थ्यो।
Everyone loves to hear him.
किनभने उहाँलाई सुन्न सबैजना मन पराउँथे।
So he was telling me how he was able to develop sense of humor in his household.
र वास्तवमा उहाँले मलाई भन्नुभयो कि कसरी चाहिँ यो हाउस होल्डमा चाहिँ अथवा घर परिवारमा चाहिँ कसरी चाहिँ यो सेन्स अफ ह्युमर अर्थात् यो हँसिलो मुद्दामा अथवा चाहिँ मान्छे कसरी चाहिँ खुसी हुने त, वास्तवमा रमाइलो कसरी गर्ने भन्ने विषयमा चाहिँ उहाँले मलाई भन्नुभएको छ।
And he was telling me how, like, in his household, in his family, as he was growing up, his father used to tell them to say something funny, to say something funny before dinner, because without that, he said, you're not going to have dinner. Without saying anything funny, you can't have dinner.
किनभने उहाँले भन्नुभयो कि उहाँको परिवारमा चाहिँ सानैमा उहाँ हुर्किँदै गर्दाखेरि चाहिँ उहाँको परिवारमा उहाँको बुवा हुनुहुन्थ्यो, जसले चाहिँ जब डिनर गर्नुपर्ने हुन्छ, साँझको रात्रिकालीन भोजन चाहिँ साँझखेरको खाना लिनुपर्ने समयमा चाहिँ उहाँको बुवाले कुनै पनि चाहिँ ह्युमर अथवा चाहिँ कुनै हास्यात्मक व्यङ्ग्यात्मक त्यस्तो कुनै कुराहरू चाहिँ नगरेसम्म चाहिँ डिनर नै नखाने त्यो चाहिँ एउटा बानी ह्याबिट भएको थियो।
So when he was coming home, he had to think about when he was walking home, he had to think about, man, what am I gonna say that are funny? What am I gonna say that are funny? And when he was thinking about it, he would like, try to like grab his hairs. He'll grab his hairs. What can I say funny? What can I say funny? He kept pulling his hairs and think about it.
किनभने चाहिँ अब जब उहाँले चाहिँ उहाँ जो हुनुहुन्थ्यो उहाँ घर जाँदै गर्दाखेरि चाहिँ अब चाहिँ कुन चाहिँ रमाइलो कुराहरू गर्ने होला त, के को विषयमा बोल्ने होला, अब चाहिँ कसरी चाहिँ कुन कुरालाई चाहिँ ल्याएर चाहिँ हामी चाहिँ फन गर्ने त भन्ने विषयमा चाहिँ सोचिरहनुहुन्थ्यो। किनभने रमाइलो गर्ने, हास्यात्मक र मजाकिलो चाहिँ के गरी गर्ने त भनेर चाहिँ उहाँले चाहिँ सोचिरहनुहुन्थ्यो त्यो विषयमा।
He said he was pulling his hair so much, and then he started losing his hair so that he said that explains why he didn't have any hairs. He was bald. He was bald hair. And then that's the reason that he was giving, and that was so funny.
अब उहाँले भन्नुभयो कि उहाँले चाहिँ जुन कपालको कुराहरू छ, pulling means remove here.
He lost all his hair by pulling it out.
या हो, त्यो हो।
He was trying to say something funny.
यो अब चाहिँ के भयो भनेपछि त्यो कपालहरू सबै निकालियो, किनभने त्यो रमाइलो गर्दा गर्दै त्यस पछाडि चाहिँ उहाँको टाउकोमा कपाल नै थिएन।
Yeah. And so when was the last time you share something funny with your family, something that could have been embarrassing for you, but you share with your wife and your husband, with your family, with your friends, and that made everyone laugh and just having a good time? When was the last time you did that?
र हामीले चाहिँ अन्तिममा हामीले अन्त्य चाहिँ अगाडि चाहिँ हामीले कुराकानी गरेका थियौँ कि कसरी चाहिँ हामीले परिवारमा चाहिँ समस्या भएको बेला, एकदमै अप्ठ्यारो लागिरहेको बेला, नमजा लागिरहेको बेला, त्यस्तो बेला चाहिँ कसरी चाहिँ हामीले खुसी पार्ने भन्ने विषयमा चाहिँ हामीले केही कुराहरू साझा गरेका थियौँ।
Can you imagine God the Father and Jesus and Holy Spirit, they would get together even though they had enormous work to do for the salvation of humanity, and yet they would get together and talk about things, and then they laugh and giggle. And I believe that our God, Trinity, they have great sense of humor.
र वास्तवमा तपाईँहरूले चाहिँ अनुमान गर्दै हुनुहुन्छ त कि किनभने हाम्रो पिता, पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। जब उहाँहरू चाहिँ कुनै पनि कार्य, सृष्टिको कार्य, मुक्तिको कार्य, त्यस पछाडि चाहिँ उहाँले जे पनि कार्यहरू गर्नुहुन्छ तब उहाँहरू चाहिँ सँगै बसेर सँगै निर्णय गर्नुहुन्छ। त्यस पछाडि चाहिँ उहाँले ती रमाइलो कामहरू गर्दै गर्दाखेरि चाहिँ उहाँहरू आफै पनि चाहिँ एकदमै चाहिँ हँसिलो मुद्रामा एकदमै चाहिँ त्यसरी हँसाउने कामहरू चाहिँ गर्न सक्नुहुन्छ।
And at the end of the conversation, we're going to share something funny. Okay, so I'm going to give you a chance to share something funny that happened in your life.
Sir, जब हामी यो चाहिँ सकिन लागेको बेला अन्त्यमा गएर चाहिँ हामी कसरी चाहिँ हामीले कसरी चाहिँ मानिसहरूको माझमा खुसी आनन्द हाँसो बाँड्ने त भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई बताउनेछु।
So doing things that are fun also making us get together closer.
र वास्तवमा चाहिँ यो सँगै बसेर रमाइलो गर्ने कुराले चाहिँ हामीलाई एकअर्कामा नजिक बनाउँदछ।
And then I remember playing volleyball. We were tossing balls with the little kids. They're like preteen, 11, 12, 13 years old.
जब मलाई पनि चाहिँ जस्तै मैले सम्झिन्छु कि जस्तै भलिबल हुन्छ, भलिबललाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ डिग हान्दै जाने, अनि त्यस पछाडि चाहिँ भर्खरका 12-13 वर्षका ती बच्चाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ एकदमै रमाइलो लाग्छ।
And we decided to play balls without falling to the ground. Let's see how much we can do.
जस्तै त्यो बललाई चाहिँ डिगिङ डिगिङ गर्दै माथितिर उफार्दै हातले फेरि माथि उफार्दै गर्दाखेरि चाहिँ जमिनलाई टच नगरेर हामीले कति गर्न सक्छौँ त भनेर चाहिँ त्यसरी चाहिँ एकदमै चाख लाग्दो तरिकाले त्यो गर्ने।
And then share some of your memories of your childhood with your family can be very fun. Before I do that, let me finish this story that I was sharing about tossing balls.
र वास्तवमा चाहिँ यो आफ्नो परिवारभित्रमा पनि हाम्रो चाहिँ एउटा बालापनको कुराहरू चाहिँ केही कुराहरू चाहिँ हामीले साझा गऱ्यौँ भनेपछि चाहिँ परिवारमा पनि एक किसिमको खुसी, त्यहाँ चाहिँ एउटा रमाइलो क्षणको महसुस हुन्छ। र हामी यो सकिसकेपछि म फेरि तपाईँहरूलाई चाहिँ त्यो विषयमा भन्नेछु।
With these pre-teenagers, I was able to toss balls without making it fall. We were tossing it for like 60 some times.
अब त्यो बेला चाहिँ जतिखेर चाहिँ म एकदमै चाहिँ भर्खरको चाहिँ युवा भन्नाले चाहिँ किशोर अवस्थामा थिएँ, त्यो बेला चाहिँ त्यो मलाई एकदमै रमाइलो छ कि त्यो बललाई चाहिँ फलिङ गरेर चाहिँ मैले चाहिँ 60 पटकसम्म पनि गरेको छु हो।
After that, we try again and said, you know what? Let's toss it to one another to see if we can go over 100 times.
अब ल ठिक छ, त्यसो भए अझै अगाडि बढौँ र यसलाई चाहिँ टच गर्दै अझै चाहिँ अगाडि बढौँ भन्दै गर्दाखेरि चाहिँ कसैले 100 पटकसम्म पनि गर्नुभयो त्यो ग्राउन्डमा नगलाएर।
To my surprise, we were able to toss the ball back and forth for guess how many times?
र त्यो
160 times.
हो, त्यस पछाडि चाहिँ मलाई एकदमै चाहिँ अचम्मित र चकित पार्यो कि त्यहाँ चाहिँ 160 पटकसम्म पनि त्यसरी चाहिँ उफारेर हातमा भुइँमा ग्राउन्डमा नखसाएर त्यतिसम्म गरेको अवस्था छ।
And the kids got just pre-teenager, they got so excited about it.
किनभने त्यो समयमा चाहिँ भर्खरका चाहिँ त्यो युवाहरू किशोरहरू चाहिँ एकदमै चाहिँ एक्साइटेड हुन्छन्, एकदमै चाखपूर्ण तरिकाले हेर्छन्, उनीहरू चाहिँ एकदम आनन्दित हुन्छ।
They start talking to everyone about it.
अब किनभने सबैसँग उनीहरूले त्यही कुराकानी गर्न थाल्छन्।
And something interesting happened as I was about to leave the campsite, because I had to go a little bit earlier.
फेरि म चाहिँ अर्को चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ त्यहाँ भन्छु, जब चाहिँ हामी त्यो क्याम्पमा गएका थियौँ र त्यो क्याम्प साइटबाट चाहिँ बिदा हुनुभन्दा अलि अगाडि चाहिँ केही भएको थियो, त्यो कुरा पनि म तपाईँलाई भन्न चाहन्छु।
And those kids who played volleyball with me, they ended up coming to near my car.
जो चाहिँ त्यो सानो बच्चा जसले चाहिँ मसँगै भलिबल खेल्नुभएको थियो, त्यो उहाँ चाहिँ मेरो कारको नजिक आउनुभयो।
Oh, they were like, oh, Pastor Om, we had so much fun, so much fun. Thank you for playing with us. And we had so much fun. And they were all lined up and then bowing down like this.
हो, त्यस पछाडि चाहिँ त्यो चाहिँ किशोर भाइ आएर पास्टर बुवा, पास्टर कस्तो आनन्दको समय बितायौँ हामीले, कति रमाइलो भयो, किनभने तपाईँ स्वयं आफैले चाहिँ हामीसँग खेल्नुभयो भनेर चाहिँ उहाँहरू लाइनमा भएर एकदम झुकेर चाहिँ उहाँले चाहिँ त्यस्तो आनन्द भएको एकदम हर्षले चाहिँ हर्ष विभोर भएको कुराहरू चाहिँ उहाँले चाहिँ एकदम नम्र तरिकाले चाहिँ पास्टरको अगाडि चाहिँ प्रदर्शन गर्नुभयो, भन्नुभयो।
We have gotten closer enough that we were bonded, and then we were saying high five, and they were greeting me. Even after that, we became closer to each other by playing together.
त्यस पछाडि चाहिँ हामीलाई चाहिँ त्यसले बाँध्ने काम गर्यो कि हामीलाई चाहिँ के गर्यो भनेपछि अब चाहिँ हामीले एकले अर्कालाई चाहिँ अभिवादन गर्ने, एकदम आनन्दको कुराहरू चाहिँ साझा गर्ने, त्यस पछाडि चाहिँ रमाइलो कुराहरू चाहिँ सेयर साझा गर्ने, त्यस्तो कुराहरूलाई चाहिँ अब हामीलाई चाहिँ त्यो कुरा त्यो क्षणले चाहिँ त्यस्तो माहौल क्रिएट गर्यो।
As a family, it's important to have some playtime together. Do things that are memorable, do things that will remain in my mind that would give us a sense of closeness with the family.
र यो परिवारमा चाहिँ मलाई यो कुराले चाहिँ एकदमै प्रभाव पारेको छ, जुन चाहिँ कसरी परिवारमा नजिक हुने भन्ने कुरा, जसले चाहिँ हामीलाई परिवारसँग नजिक गराउँदछ, त्यो कुराले चाहिँ मलाई मस्तिष्कमा गहिरो असर पारेको छ अथवा चाहिँ प्रभाव पारेको छ।
What do you remember from your childhood?
अब तपाईँको चाहिँ बाल्य अवस्थामा, बाल्यकालमा चाहिँ तपाईँको सम्झनामा के छ त त्यस्तो कुराहरू?
I remember two things from my childhood.
मेरो बाल्य अवस्थामा मैले चाहिँ दुईवटा चाहिँ यस्तो चाहिँ नबिर्सिने अविस्मरणीय कुराहरू चाहिँ मसँग चाहिँ अहिले पनि सम्झनामा छ।
At the time of doing this with the family, I didn't consider that it would be fun. I didn't consider that I would remember that.
तर वास्तवमा त्यो समय चाहिँ परिवारसँग गरिएको थियो र त्यो कुराले चाहिँ मलाई कन्सिडर त्यो बेला चाहिँ के गरेन भने यो कुरा चाहिँ साँच्चीकै चाहिँ रमाइलो पल हो त भन्ने कुरा मलाई थाहा थिएन, तर अहिले पनि त्यो कुरा चाहिँ मलाई अझैसम्म स्मरण छ।
One of that was worship time with the family.
एउटा चाहिँ पारिवारिक आराधना गर्ने समयमा थियो।
With father, my father was leading worship, and we were having worship every morning, every evening. Of course, morning worship is very short, and evening worship, at least the last 30 minutes, we would get together. My father was teaching, we were singing songs and praying together. Even though at the time of doing it, it was actually boring.
amen.
It was not fun.
र वास्तवमा चाहिँ त्यो समय कस्तो भने आराधनाको समय थियो र आराधना साँझ र बिहान गरिने आराधना हो। आराधना चाहिँ हामी लगभग आधा घन्टाभन्दा बढी समय बिताउँथ्यौँ र त्यो बेला चाहिँ मेरो बुवाले सिकाउनुहुन्थ्यो र हाम्रो निरन्तर त्यो आराधनाको कार्य हुन्थ्यो। त्यो बेला चाहिँ मलाई चाहिँ बोरिङ लागे तापनि
But something that you do consistently, something that's meaningful, you remember. You remember forever.
र पनि यदि चाहिँ केही कुराहरू यस्तो कुराहरू हुन्छ जुन चाहिँ रहिरहने कुराहरू, त्यो कुराहरू जसले चाहिँ तपाईँलाई असर गरेको हुन्छ तपाईँ मस्तिष्कलाई, र जुन कुरा चाहिँ हामी सम्झि नै रहन्छौँ त्यस्तो कुराहरू।
And I remember that so much that when I came to United States, first thing that I miss about the family was when we had worship together, and then we were eating like, vegetarian soup together, and then singing together, praying together. That's what I remember the most and I miss the most, even to this.
र यी दुई कुराहरूले चाहिँ मलाई असर पार्यो। जब चाहिँ त्यो परिवारसँग गरेको आराधना चाहिँ मलाई किन चाहिँ यो सधैँको लागि चाहिँ रहिरह्यो भन्दा त जतिखेर चाहिँ हामीले सँगै आराधना गरेका थियौँ, बुवाले सिकाउनुहुन्थ्यो, हामी सँगै भजन गाउँथ्यौँ, भोजन खाँदथ्यौँ, ती सब कुराहरू जब म पहिलो पटक युएस अमेरिकामा म आएँ, त्यहाँ चाहिँ परिवारबाट टाढा भएको त्यो चाहिँ एक्लोपनको अनुभूति भयो। जुन कुराहरू चाहिँ हामीले विगतमा लामो समयसम्म गरेका थियौँ, त्यो कुराले चाहिँ मलाई एकदमै चाहिँ त्यो कुराको चाहिँ एकदमै महसुस भइराख्यो, त्यो कुराको चाहिँ अभाव भइराख्यो अनि त्यो कुरा मेरो मस्तिष्कमा बसि नै राख्यो।
When your family get together, pray together, eat together, inviting Sabbath together on Friday night, and then have sundown worship Saturday night. Every night, read one scripture, think about it, share about it, and share your love for each other, holding hands.
and pray together before meal. Let me tell you something funny. Do you know why you're supposed to hold hands together before we have dinner?
अब चाहिँ किन चाहिँ त्यो अविस्मरणीय हुन्छ त भन्दा परिवारसँगै बसेर चाहिँ सिकेको कुराहरू, सँगै भजन गाएको कुराहरू भयो, त्यस पछाडि चाहिँ सँगै हात जोडेर प्रार्थना गरेको कुराहरू भयो, सँगै बसेर खाना खाएको कुराहरू, यो सब कुराहरू चाहिँ एकदमै चाहिँ सम्झना लायकको कुराहरू हुन्छ र म तपाईँहरूलाई चाहिँ केही कुराहरू यो विषयमा बताउनेछु।
Do you know why we are holding hands together before we have dinner?
किन तपाईँलाई थाहा छ किन चाहिँ हामीले यी हातहरू चाहिँ एकअर्कामा चाहिँ बाँधेर सँगै चाहिँ हामी त्यसरी आराधना गरेका हुन्छौँ?
They said that we're supposed to hold hands together before meal and pray, so that holding hand together because so that no one can eat.
अब हामीले त्यो चाहिँ कसरी किन प्रार्थना गर्दाखेरि चाहिँ, जस्तै प्रार्थना गर्दाखेरि चाहिँ हात जोडेर त्यसो घुँडा टेकेर चाहिँ एक अर्काको हात समातेका हुन्छ भने प्रार्थना नसकिन्जेलसम्म कसैले पनि खाना खान नपाओस्, सँगसँगै चाहिँ प्रार्थना चाहिँ पूर्ण रूपमा अगाडि जाओस् भनेर हामी
Especially when there's not enough food, holding hands together is very important.
जब हामीसँग चाहिँ सफिसियन्ट फुड हुँदैन, होइन, पर्याप्त खाना हुँदैन सबैलाई पुग्ने, अब हामी चाहिँ त्यो बेला चाहिँ सँगै हात जोडेर प्रार्थना गऱ्यौँ भनेपछि चाहिँ एकदमै राम्रो आइडिया, किनभने यो खाना पुग्छ।
And I'm gonna end this one. There's fourth level and fifth level. We'll talk about that next time. But I remember what another thing I remember other than worship was when my father, when he get a paycheck, he would once a month, he would take us to a Chinese restaurant.
र अर्को कुरा चाहिँ म तपाईँलाई चाहिँ आराधनाको विषयबाट अर्को चाहिँ स्मरणको कुरा म तपाईँलाई सम्झाउँछु। एउटा चाइनिज रेस्टुरेन्टमा, होटेलमा, होइन, त्यहाँ चाहिँ पिककको कुरा छ।
Yeah, he would take us to a Chinese restaurant, and then we were very hungry. He ordered lots of food, lots of noodles, and we were eating and eating and eating. He would go, "Eat, eat, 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 eat," and then we would eat and eat and eat, and then literally, like, by the time we were coming out, it was so funny. By the time we were coming out of the restaurant, noodles, we ate so much that noodles were going in and out of our mouth.
अब चाहिँ त्यो स्मरण चाहिँ कतिखेरको हुन्छ भने बुवाले हामीलाई चाहिँ, हामी पुरै फ्यामिलीलाई चाहिँ एउटा रेस्टुरेन्टमा लिनुभयो। त्यहाँ हामीले धेरै कुराहरू खायौँ र त्यहाँ चाहिँ कुरा मात्रै के भयो भने हामी धेरै भोकाएका थियौँ, खाऊ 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 मात्रै भन्दाखेरि चाहिँ धेरै कुराहरू खायो, विशेष गरी चाइनिज नुडलहरू यदि खाइयो यदि खाइयो कि यदि खाइयो, त्यहाँबाट बाहिर आउँदाखेरि चाहिँ त्यो पेटभित्र गएको नुडल चाहिँ नुडलै बाहिर आउला जस्तो वातावरण पो भयो।
I remember that. I remember that today to still, and then I feel loved. I feel cared. I think about my father.
अहिले पनि अहिले पनि म यो कुरालाई एकदमै स्मरण गर्छु, एकदम सम्झिरहन्छु।
Yeah.
त्यो कस्तो आनन्दको क्षण जहाँ बुवाले चाहिँ हाम्रो वास्ता गरेर उहाँले दिनुभएको त्यो प्रेमको आहुति हुन्छ। अहिले पनि चाहिँ म मेरो बुवालाई त्यो सम्झिरहन्छु। यो पलले गर्दा चाहिँ मलाई एकदमै सम्झना दिलाइरहेको छ।
Now I'm going to give you a chance to share briefly, just short. Oh, you can say, "Oh, I remember. I remember doing this with my brother and sister. I remember, having this with my family, with my parents, and I remember this and I remember that, and I cherish it. I enjoyed it. It warms my heart to this day." Or any funny experience you have had just recently, yesterday, or even today. Anybody wants to share it? I mean, I would like to open it up and hear from one another. What you have learned today. Uh-huh. Yeah.
Okay, thank you, Pastor. र उहाँले चाहिँ अहिले भनिरहनु भएको छ कि तपाईँहरूलाई चाहिँ एक दुईजनालाई म चाहिँ यो अवसर दिन्छु, तपाईँहरूले एउटा छोटो समय लगेर तपाईँका बाल्यकाल, तपाईँको जवान अवस्था, हिजो आजैसम्म पनि तपाईँहरूलाई चाहिँ यस्ता चाहिँ तपाईँको मस्तिष्कलाई अहिले पनि कब्जा गरेर बसेका यस्ता चाहिँ यादगार क्षणहरू छन् भने जसले चाहिँ रमाइलो पक्षलाई देखाओस्, जहाँ चाहिँ तपाईँको हृदय चाहिँ आनन्दले उफ्रिएको थियो, त्यस्तो कुराहरू छ भने तपाईँको आफन्तसँग, तपाईँको दाजुभाइसँग, बुवा आमा कसैसँग पनि त्यस्तो चाहिँ क्षण छ भने तपाईँ अहिले साझा गर्न सक्नुहुन्छ।
Yes, if there's enough people share, then maybe I'll share something really funny, or I'll share that next time. Anybody? Anybody?
कोही हुनुहुन्छ? कोही हुनुहुन्छ त्यस्तो साझा गर्ने? सर, म्याम, यहाँ कसैले, पास्टर बुवाहरू, कोहीले चाहिँ केही भन्नुहोस्, उहाँ सुन्न चाहनुहुन्छ यस्तो कुरा।
Maybe Ranjita. Ranjita, maybe we can start with Ranjita.
Yes, Miss Ranjita, yeah. हाम्रो मिसको चाहिँ नेटवर्क स्टेबल छ, सुनिरहनु भएको छ भने हजुरका कुनै यादगार कुराहरू साझा गर्न सक्नुहुन्छ? Kailash sir, you can do.
Thank you. Thank you so much, Pastor, for the very, very wonderful message and the practical and the intimacy about God and with us. र विशेष गरेर उहाँले चाहिँ के को विषयमा भन्दाखेरि घनिष्ठताको उदाहरणसहित त्यसको विभिन्न श्रेणीहरू, विभिन्न तहहरूलाई बुझाउँदै गर्दाखेरि जुन मेरो पनि एउटा घटनाक्रम जुन चाहिँ म बच्चा बालपनमा हुँदाखेरि को कुरा म सेयर गर्न गइरहेको छु।
Mhm.
So when I was young and as you share about the intimacy and the relationship level, and when I used to be, when I was young and me and my father, my family, we were staying far.
Mhm. Uh-huh.
I'm staying little far from my family in my childhood.
Mhm.
So very rarely I used to get chance to meet with my father. And then what happened?
Mhm.
So sometimes once a year, or sometimes he used to come to meet me.
Mhm. Mm.
And then I was not in hostel, but I was in home, but they are far from me. So when I was young, and my father used to bring me something playing like a dummy phone, dummy mobile phone, and sometimes sports, something. So one time he introduced me chess, my father, chess, and I spent and he taught me how to play, how to move elephant, and then all those things in the moves in chess.
Mm. Mm.
So, and I remember it was a time I got a little time to be close with my father, and he introduced me chess.
Mhm.
And then the funny thing is, after 2 or 3 days,
Mhm.
I got so curious on that game, and I started to win my father in chess, and that was so funny thing.
Uh-huh.
And then I remember still after 2 or 3 days,
Oh. Mhm.
I got to win my father in chess, and that was really funny and interesting.
Uh-huh.
So and it built up so much so close relationship with my father too.
Thank you. Closeness, yes, yes. You're playing with your dad, yeah.
Closeness. मैले यहाँ के भन्दै थिएँ भन्दाखेरि, let me share this Nepali.
Thank you. Mm.
मैले के भन्दै थिएँ भन्दाखेरि, जुन उहाँले आफ्नो बुवासँगको घरको सम्झना गर्दै गर्दाखेरि आज विशेष गरेर घनिष्ठताको विषयमा बाउआमा अनि पारिवारिक घनिष्ठता कसरी हुन्छ भन्ने क्रममा जब म सानो छँदाखेरि चाहिँ म घर परिवारदेखि टाढो थिएँ। अनि जब पापा चाहिँ मलाई भेट्न आउनुहुन्थ्यो सानो छँदाखेरि, वर्षमा एकचोटि दुईचोटि भेट हुन्थ्यो। अनि भेट्ने क्रममा कहिलेकाहीँ त्यो पहिले त्यो तेरे नामवाला अथवा त्यो डमी खालको फोन अहिले पनि आउँछ होला, थिच्दाखेरि गाना बज्ने फोनहरू थियो।
Mhm.
अनि त्यो कहिलेकाहीँ त्यस्तो ल्याइदिनुहुन्थ्यो। त्यस्तै क्रममा एकचोटि चाहिँ मलाई चेस लिएर आउनु भएको थियो। पापाले बजारबाट चेस किनेर आएर अनि मलाई खेल्न सिकाउनु भयो।
Mm.
अनि मलाई एकदम नआएर उहाँ रिसाइराख्नु भएको थियो दुई दिन, पहिलो दिन दोस्रो दिन। अनि एक दुई दिन बाद खेल्दा खेल्दै चाहिँ त्यसको एक हप्ता नबित्दै चाहिँ पापालाई नै उल्टै मैले जित्न थालेँ। अनि त्यो चाहिँ एकदमै हाँस उठ्दो कुरा म अझै पनि सम्झिन्छु।
Okay.
अनि त्यसले चाहिँ राम्रो सम्बन्ध भएको थियो पापा र मेरोमा। अनि त्यही कुरा चाहिँ मैले सेयर गर्न चाहेँ। धन्यवाद। Thank you, thank you pastor.
Mhm. Thank you so much. Thank you.
Also, Pastor, I want to share something.
Uh-huh.
I'm also people that remote areas people. So one unforgettable memory from my life is the time when there was the sub hunger, you know that there is food shortage in our Jajarkot district, and my father and my elder brother would somehow manage to bring foods on our home. When my mother serving, you know, their mother served the food for us. We are all 13 members in our family, very big family. She would lovingly says, "Eat well. I already have mine." That, but in reality, there was upon nothing left for her. How love shows she her to our family. I remember my mother just 5 years ago in Corona time. My mother already dead in suffering from the liver cancer. Still, I remember, and that time I serving her and I go to many places taking risks, but unfortunately we cannot survive her because he already dead.
Oh, sorry.
I remember that childhood, how as a mother, how love the family, how love the kids, and even she has not left, but she always said, "I have, please take it, take it more, take it more," but nothing in their part. Thank you very much.
Oh, thank you. Thank you for sharing that. Yeah, appreciate it. Thank you. Thank you. I would like to give one person or one or two people a chance. What would you walk away with? What would you remember from our conversation today? What is something that you want to practice from today on? Yeah, please share that. That would mean a lot to me. If there's one lesson, one thing that you want to remember, you want to practice, what would that be?
आज चाहिँ हाम्रो वक्ताले भन्दै हुनुहुन्छ कि आज हामीले गरेको यो जो कुराकानीहरू छ, जुन कुराहरू चाहिँ हामीले यहाँ धेरै कुराहरू साझा गऱ्यौँ, यो कुन चाहिँ कुराले तपाईँलाई चाहिँ एकदमै प्रभाव पार्यो, जुन कुरा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत जीवनमा तपाईँ लागू गर्न चाहनुहुन्छ, कुन एउटा कुरा छ जसले चाहिँ तपाईँलाई तपाईँको मस्तिष्कलाई गहिरोसँग समातेको छ, त्यो कुरा चाहिँ तपाईँले भन्नुभयो भने उहाँ एकदमै आभारी हुनुहुन्छ।